यो पृथ्वीमै नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा जनताले आन्दोलन गरेर राजा स्थापित गरे।
स्थापित भइसके राजा?
तपाईको formal announcement is only remain, त्यति मात्रै हो, औपचारिक घोषणा मात्रै बाँकी हो। 7 सालमा तपाईले हेर्नुभयो भने राजालाई ल्याउन जनताले आन्दोलन गरेको विश्वमा नेपाल बाहेक कहीँ छैन, नेपाल मात्रै हो एउटा।
पहिले 7 सालमा भएको थियो,
हो, यो पृथ्वीको एउटा मात्रै उदाहरण हो।
अहिले 81 सालमा हुँदैछ।
अहिले 81 सालमा हुँदैछ।
कति जनता थिए?
25 लाखको हाराहारीमा
25 लाख
तिनकुनेदेखि लगभग नारायण गोपाल चोकसम्म, त्योभन्दा बाहिरको सडक करिब 10 किलोमिटर तिलको दानो भुइँमा राख्न नमिल्ने गरिकनको सडक भरिएर पोखिएर
बाक्लो उपस्थिति।
बाहिर पेटीभन्दा बाहिर पनि नागरिकहरूको अरू पार्टीको हो भने जुलुस भन्न मिल्ने गरिकन सडकको पेटीभन्दा पनि बाहिर खेतहरूमा भनौँ मान्छेहरूको घरको गल्लीहरूसम्ममा नागरिकको त्यस्तो अपार भिड थियो। यो विश्वकै सबैभन्दा ठुलो नागरिकले राजालाई स्वागत गरेको जुलुस हो जो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड गराउन सकिन्छ।
मानव सागर होइन त स्वागत।
मानव सागरभन्दा अर्को कुनै शब्द हुन्छ भने
यो भिडले राजालाई नारायणहिटी लान किन नसक्यो? कसले रोक्यो यो?
यो उहाँहरूलाई चाहिँ ढुङ्गामुढा गुन्डागर्दी सारा थोक गरेर जति बेला कुर्सी खाली भयो त्यति बेला खाली कुर्सी देख्नै नहुने वा अर्कोलाई चाहिँ तपाईँको लडाएर कुर्सीमा बस्नुपर्ने हुन्छ भने राजा नारायणहिटी जाने चाहिँ अब डाक्टर जगमान गुरुङज्यूले यो साइत हो भन्नुहुन्छ, जनताको ग्रह गोचर गरेर, राजाको होइन।
हजुर, भिडले राजाको सम्बोधन खोजिरहेको थियो।
जनताको ग्रह गोचर भनेको के भने राजालाई त जति बेला जाँदा पनि हुन्छ होला, जति बेला गए पनि अहिले मजा सिधै नारायणहिटी जाने हो भने यो सेना प्रहरी सशस्त्र यो सबै किचिपिची हुन्थ्यो,
हजुर, सबै न्युट्रल बस्थ्यो,
हो
यथास्थितिमा कुनै एक्सन गर्न सक्थेन।
हो न्युट्रल बस्थ्यो। अर्को एउटा घोषणा, यो दिन नारायणहिटी प्रवेश गर्ने हो, अब चाहिँ आइदिनुहोस् भनेर आह्वान हुन्छ। त्यो आह्वान हुँदा यहाँ 1 करोड मान्छेको उपस्थिति हुन्छ, 1 करोड मान्छेको उपस्थिति हुन्छ, कसैले थेग्न सक्दैन। त्यति बेला यिनीहरूको ज्यान जोगाउन गाह्रो हुन्छ। यो हुन्छ नै हुन्छ नेपालमा।
आदरणीय दर्शक नमस्कार। राजा आउने विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर, राजनीति विश्लेषक, लेखक। उहाँको वर्णन कति गरे पनि सकिँदैन। यो आन्दोलनको अग्रज अभियन्ता। स्वागत छ स्वागत सर यहाँलाई।
धेरै धन्यवाद, नमस्कार म दर्शक।
आन्दोलनमा अग्रणी भूमिकामा गाडीबाट माथि रहेर जनतालाई हात हलाउँदै गरेको नथाकेको कति जनता थिए आज?
आज 25 लाखको हाराहारीमा
25 लाख
तिनकुनेदेखि लगभग नारायण गोपाल चोकसम्म औपचारिक रूपमा भेला भएको, त्योभन्दा बाहिरको सडक करिब 10 किलोमिटर तिलको दानो भुइँमा राख्न नमिल्ने गरिकनको सडक भरिएर पोखिएर
बाक्लो उपस्थिति।
बाहिर पेटीभन्दा बाहिर पनि नागरिकहरूको अरू पार्टीको हो भने जुलुस भन्न मिल्ने गरिकन सडकको पेटीभन्दा पनि बाहिर खेतहरूमा भनौँ मान्छेहरूको घरको गल्लीहरूसम्ममा नागरिकको त्यस्तो अपार भिड थियो। यो विश्वकै सबैभन्दा ठुलो नागरिकले राजालाई स्वागत गरेको जुलुस हो जो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड गराउन सकिन्छ।
आजको जुलुस, यो जुलुस पनि थिएन, स्वागतको जुलुस थियो।
आजको स्वागतको जुलुस यसैले भनेको मैले
मलाई स्वागत गर भनेर राजाले आह्वान पनि गरेको होइन, स्वतःस्फूर्त रूपले जनता उठेका।
हो हो, यो पृथ्वीमै नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा जनताले आन्दोलन गरेर राजा स्थापित गरे।
स्थापित भइसके राजा?
आज त यो तपाईँको formal announcement is only remain, त्यति मात्रै हो, औपचारिक घोषणा मात्रै बाँकी हो। 7 सालमा तपाईँले हेर्नुभयो भने राजालाई ल्याउन जनताले आन्दोलन गरेको विश्वमा नेपाल बाहेक कहीँ छैन, नेपाल मात्रै हो एउटा।
पहिले 7 सालमा भएको थियो,
हो, यो पृथ्वीको एउटा मात्रै उदाहरण हो।
अहिले 81 सालमा हुँदैछ।
अहिले 81 सालमा हुँदैछ। अब अर्को फेरि हेर्नुहोस्, बडा महत्त्वपूर्ण कुरा, डेमोक्रेसीका लागि, लोकतन्त्रका लागि राजा र जनता दुवै मिलेर विदेशी दलालहरूका विरुद्ध र निरङ्कुशताका विरुद्ध अहिले बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीको निरङ्कुशता छ। 240 वर्षको बिचमा जम्मा 30 वर्ष हो राजाले शासन गरेको पञ्चायत, त्यो बाहेक सबै दलहरूले गरेको हो, बाहिरियाहरूले राज परिवारभित्रभन्दा बाहिरबाट गरेको शासन।
हजुर।
यसमा अहिले 7 सालको एउटा जुन अवस्था थियो त्यही अवस्था ठ्याक्कै दलहरूको निरङ्कुशता भएको हुनाले लोकतन्त्रका लागि फेरि जनता र राजा दुवै मिलेर लड्ने यो बडा अनौठो छ। हेर्नु
यो त 7 सालभन्दा पनि अझ बढी स्वतन्त्र देखियो, किन 7 सालमा चाहिँ राणा विरुद्ध दल र राजा मिलेका थिए,
हो, राणा विरुद्ध निरङ्कुशता विरुद्ध
निरङ्कुशता विरुद्ध, राणाको निरङ्कुशता विरुद्ध।
हो। तर त्यो निरङ्कुशता पनि यस्तो थियो,
तर यहाँ त दल पनि छैनन्, जनता छन्।
दल पनि छैन, यहाँ त जनता छन्। त्यति बेला दल होइन नि, 7 सालमा पूर्ण रूपेण नागरिकहरू र राजा मात्रै, किनकि दल त दर्तै हुने स्थिति थिएन, दलहरू नै थिएनन्।
हो, थिएन।
राजा त प्रतिबन्धित भएको अवस्थामा दलको त कुरै गर्नु परेन, दलहरू नै अस्तित्वमा थिएन। थिए केही खुलिरहेका, तर उनीहरू पनि राजासँग मिलेर अनि त्यो निरङ्कुशता अन्त्य गर्न लागिरहेका थिए। राजासँग मिलेर लड्नेहरूलाई हत्या गरिएको हो नि त, प्रजा परिषदका सदस्यहरूलाई हत्या गरिएको हो नि त।
त्यही त प्रजा परिषदको नाम आएको थियो, नेपाली काङ्ग्रेस पनि स्थापना भइसकेको थियो, उसको पनि नाम आएको थियो तत्कालीन अवस्थामा।
संयोगवश प्रजा परिषद स्थापना
तपाईँको कुरामा सत्यता छ सर। मैले एउटा
नेपाली काङ्ग्रेस त धेरै पछि हो, 2006 सालमा मात्रै तपाईँको पहिलो पटक होइन चाहिँ यो राष्ट्रिय कङ्ग्रेसबाट नेपाली कङ्ग्रेस नाम गर्ने भयो। चिनिया काजी अब त्यति बेला चाहिँ कम्युनिस्ट पृष्ठभूमिको विद्यार्थी नेता होइन मारिए, भर्खर भर्खर तयार हुँदै थियो। अहिले चाहिँ यो विश्वका लागि अहिलेको समयमा हेर्नुहोस्, तपाईँले एकदमै वैदिक कालमा, वैदिक काल पश्चातको तपाईँको चाहिँ पौराणिक कालमा राजाहरूलाई जनताले उत्सव गरेर छानेर ल्याएर गद्दीनसीन गराउने पाइन्थ्यो। अहिले फेरि जनताले राजालाई, आज हेर्नुहोस्, मैले मान्छेहरू रोएको देखेँ कि
राजा आइसकेपछि
मान्छे कति पीडित भएर, कति दमित भएर, कति दलहरूको यो अत्याचार खपेर यी दलहरूले त नि तपाईँको भर्खरै जन्मेको बच्चालाई दुध चुसाउँदाखेरि दुध पनि आउने गरिकन पोषणयुक्त खाना खान नपाएका आमाहरूले बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्न बाध्य बनाए नि। हो, ती आमाहरू आज सडकमा हुनुहुन्छ, बोल्ने ठाउँ कोही छैन। अन्याय अत्याचार भएको प्रहरीलाई भन्न गयो, दलको गृहमन्त्रीको आदेश नआइकन उजुरी पनि लिँदैन, अर्कोले दुर्व्यवहार गरेको कुरा, बलात्कारै गरेको कुरा पनि, बलात्कारपछि हत्या भएको विषयमा जाहेरी बुझिदेऊ न भन्दाखेरि नबुझेर आन्दोलन गरेर अनि ऊ नेउपानेजी तपाईँको बर्दिवासमा पहिला मार्छ गोली हानेर अनि मात्रै जाहेरी बुझ्छ। यस्तो पीडाबाट दलहरूको निरङ्कुशता भनेको मैले बोल्न नसकेर आज राजा त्यहाँ आइसकेपछि यी नेताहरूले त भ्रम छरिरहेको थिए, कोही आउँदैन सडकमा, 6000 जति होलान् भनेर भन्थे।
यहाँले त्यो
आज 25 लाखको सङ्ख्यामा नागरिक सडकमा आएर राजालाई स्वागत गरेपछि उनीहरू त्यो रोइरहेको मैले जुन दृश्यहरू देखेँ, मान्छे कति पीडित रहेछ। खालि एउटा राजाकै आह्वान पनि कुरेर बसेका रहेछन्। यो स्थिति दारुण चित्र पनि एकातर्फ थियो। त्यहाँ कसैले उर्दी जारी गरेको थिएन पार्टीहरूमा जस्तो, आएनौ भने तिमीलाई नियुक्ति हुँदैन, सरुवा हुँदैन, बढुवा हुँदैन, होइन? यो कसैले भनेको थियो त आज?
थिएन।
हेर्नुहोस्, स्वतन्त्र नागरिकहरू पार्टीको कार्यक्रममा त तिमीलाई यो पदमा पुर्याइदिन्छु, ऊ पदमा पुर्याइदिन्छु, पार्टीभित्रको जिम्मेवारी अर्को बढाइदिन्छु भनेर नआउने हो उनीहरू, होइन? र आजको यो 25औं लाखको नागरिक समूहद्वारा राजालाई गरिएको स्वागतले अब दलहरूका सबै प्रश्नहरू यिनीहरूले लोकप्रिय तिमी छौ कि म छु, लोकप्रिय छौ भने चुनाव लडेर आऊ भनेर भन्थे नि केपी ओलीले। केपी ओली जहाँ गयो ढुङ्गा हान्छन्, जहाँ गयो चोर आयो भन्छन्, चोर देश छोड भन्छन्,
श्रीमतीसँगै बस्दाखेरि पनि केपी चोर देश चोरसम्म भनेको देखियो है सामाजिक सञ्जालमा।
हो भन्छन्, देखियो। अनि यसो गरेर हेरेको देखियो, हेर्न नसकेर फेरि यसो यसो गरेको
कति कति दर्दनाक अवस्था होला होइन स्वागत सर।
हो। अनि तर राजा गएको ठाउँमा पुष्प गुच्छा मात्रै वर्षा हुन्छ। अनि लोकप्रियताको मापन चाहिँ ढुङ्गामुढा गुन्डागर्दी गरेर तिमीले चुनावमा गरे जस्तो गरेर लोकप्रियताको मापन हुन्छ कि यसरी हुन्छ? आज को लोकप्रिय छ हेर।
जनताले आज सडकबाट जवाफ दिए नेताहरूलाई।
अनि भक्तहरूको एउटा
आतङ्कित भएको थिए। जस्तै नारायण हिटीमै 5000 भन्दा बढी प्रहरी खटाइएको थियो, कब्जा गर्छन् भन्ने यो सामाजिक सञ्जालमा धेरैले भनेको थियो, हामीले पनि बोलेका थियौँ होला होइन।
हो
अनि जुन उपस्थिति देखिएको थियो र प्रहरीहरूले जुन आकलन गरेको थियो, सुरुवातमा 6000 वा 10,000 भने पछि चाहिँ एउटा अर्को सशस्त्रतिरका साथीको चिनजान त हुन्छ नि, मलाई फोन गर्दा 70-80 हजारको आकलन भनेको थियो उनीहरूले।
70-80 हजार भने ए
त्यो हिजै भनेको थिएँ, फोनमै भने मसँग, म रेकर्ड छ भनेको थिएँ। तर यो जुन उभार आयो जनताको, मानव सागर, मानव सागर होइन त स्वागत सर।
हो। मानव सागरभन्दा अर्को कुनै शब्द हुन्छ भने यो त आज त मानव
यो भिडले राजालाई आज नारायण हिटी लान किन नसकेको, किन, कसले रोक्यो यो?
होइन, यो उहाँहरूलाई चाहिँ ढुङ्गामुढा गुन्डागर्दी साराथोक गरेर जति बेला कुर्सी खाली भयो त्यति बेला खाली कुर्सी देख्नै नहुने वा अर्कोलाई चाहिँ तपाईँको लडाएर कुर्सीमा बस्नुपर्ने हुन्छ भने राजा नारायण जाने चाहिँ अब डाक्टर जगमान गुरुङज्यूले यो साहित्य हो भन्नुहुन्छ।
हजुर, ए
हेर्नुहोस्, त्यहाँ प्राज्ञ परिषद छ, प्राज्ञ परिषदमा विद्वानहरू हुनुहुन्छ, उहाँहरूले घडी पला सबै हेरेर जनताको ग्रह गोचर गरेर, राजाको होइन
हजुर, भिडले राजाको सम्बोधन खोजिरहेको थियो आज त्यहाँ।
हो, जनताको ग्रह गोचर भनेको के भने राजालाई त जति बेला जाँदा पनि हुन्छ होला, जति बेला गए पनि अहिले मजाले आज को समूह सिधै नारायणहिटी जाने हो भने यो सेना प्रहरी सशस्त्र यो सबै किचिपिची हुन्थ्यो।
हजुर, सबै न्युट्रल बस्थ्यो,
हो
यथास्थितिमा कुनै एक्सन गर्न सक्थेन।
हो, न्युट्रल बस्थ्यो। तर सेना देशभक्त छ, सेना राष्ट्रसेवक हो, सेना राष्ट्रवादी छ र सेनाले हिजो मात्रै पनि प्रधानमन्त्रीबाट छलफलका लागि बोलाउँदाखेरि समय छैन भनिदिएको यो अवस्थामा सरकारले
ए, प्रधानमन्त्रीले बोलाउँदाखेरि सेना अध्यक्षलाई समय छैन
समय छैन उहाँको खासमा
भने अर्थ सेनाले अब सरकार नमानेको भइहाल्यो नि त।
होइन, अब त मानेकै छैन। अब आजको यो मानव महासागर राजाको स्वागतका लागि उपस्थित भएपछि नेपाली सेनाले तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ उनीहरूको ज्यान बचाउनका लागि। यो अपदस्थ हाम्रो संविधान अनुसारै गर्न उहाँलाई अधिकार छ। म कानुनको विद्यार्थी हो। संविधानको धारा 267 ले नेपाली सेनालाई विदेशी दलालहरू सरकारमा पुगे भने र विदेशी दलालहरूले नेपालको सार्वभौमिकता र अखण्डतामाथि आँच पुर्याउने काम गरेको प्रमाणितै भइसक्यो एमसीसी गरेर र विदेशीहरूको पैसा लिएर नेपालको नागरिक, राष्ट्रियता, राष्ट्र, धर्म, संस्कृति विरुद्ध उनीहरूले विभिन्न संवैधानिकदेखि लिएर अरू प्रावधानहरू विदेशीले तयार पारिदिएको खोस्टालाई हाम्रो कानुन भनेर षड्यन्त्रमूलक ढङ्गले संसदबाट पास गराएको भनेर
हजुर
नेपालको सार्वभौमिकतामाथि आँच पुर्याएको भएको हुनाले संविधानको धारा 267 ले यसरी संविधानमाथि आँच पुर्याउने सरकारै रहेछ भने पनि, प्रधानमन्त्री राष्ट्रपति रहेछ भने पनि छन्, यो त प्रमाणित भइसक्यो, यस्तालाई अपदस्थ गर्नुपर्छ भनेर 267 ले भनेको छ।
हजुर,
संविधानमा सेना त्यसका लागि हो।
र
त्यो संविधानले अधिकार दिएछ सेनालाई,
संविधानले वर्तमान प्रधान सेनापतिलाई धारा 267 ले अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ भनेको छ, नियन्त्रणमा लिनुपर्छ भनेको छ। यो संवैधानिक भूमिका निर्वाह गर्न म विनम्रतापूर्वक प्रधान सेनापतिज्यू समक्ष निवेदन गर्छु।
सङ्केत देखायो नि त। त्यसो भए अब प्रधानमन्त्रीले राष्ट्रपतिले संवादको लागि बोलाउँदाखेरि समय छैन भनिदिनुको मतलब त चुनौती त दिएको हो नि।
होइन, अब तत्काल अपदस्थ नगर्ने हो भने अर्को पटकको जनसागरले थुतेर बाहिर निकाल्छ।
आजको जनसागरले जुन अलिअलि स्याल हुइया जुन गरिरहेको थियो नि यहाँहरूको भाषामा,
मैले पहिल्यै भनेको थिएँ यिनीहरूको त्यो अभिव्यक्ति डरको अभिव्यक्ति थियो भनेर, र यिनीहरू डिप्रेसनमा गएको अभिव्यक्ति त अस्ति प्रजातन्त्र दिवसको दिनमा राखेको विज्ञप्ति प्रधानमन्त्री राष्ट्रपतिको डिप्रेसनको अभिव्यक्ति हो, उत्साहको, आशाको, किरणको, समाधानको।
अब भोलिदेखि के गर्ला नि यिनीहरूले? हजुर,
तर संयमतापूर्वक राजाबाट जो आयो यसलाई यिनीहरूले अनदेखा गर्न खोजिरहेका थिए। अब आज अर्को फेरि असाध्यै महत्त्वपूर्ण कुरा छ, कुनै पनि पार्टीको झन्डा थिएन, राष्ट्रिय झन्डा बोकेर नागरिकहरू आएका थिए।
सबैलाई धन्यवाद दिनुपर्छ यसको लागि।
सबैलाई धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ। र राजा शान्तिवादी अभिभावक हुन्छ, शान्तिकामी अभिभावक हुन्छ। मान्छे मारेर गद्दी जोगाउने हो भने त्यो बेला पनि सक्ने स्थिति थियो।
हजुर,
हामी तयार छौँ भनेर सेनाले भन्दा भन्दै पनि मान्छे नमारौँ, यो जनताको नाश हो, फेरि फिर्ता लिने गरिकन म आइहाल्छु। कवि हृदयको मान्छे हो नि त, जी शाह कवि हो नि त। राजा ज्ञानेन्द्र बेग्लै हो, राजकीय शासकीय प्रवृत्तिलाई कवित्वले जित्यो र उहाँले त्यति बेला शान्तिपूर्ण हिसाबले यी विदेशीहरूबाट सञ्चालित दल र तिनलाई समर्थन गर्ने केही मान्छेहरूले चेतुन भनेर दिएको समयमा चेतिसके। अनि अहिले पनि यो समूहको अहिले म नारायणहिटी प्रवेश गर्ने हो भनेर कुनै आह्वान भएको थिएन। आज एयरपोर्टमा आऊ भनेर पनि राजाबाट कुनै आह्वान भएको थिएन। म आउँछु भनेर पनि भनेको होइन। तपाईँहरू जस्तो अभियन्ताहरू समेतले, यहाँले अभियन्ताको भूमिका निर्वाह गर्नुभएको छ, लडाकु भूमिका पनि निर्वाह गर्नु भएको छ। र आज त्यहाँ विदेशी दलाल मिडिया, युएसएआइडीको पैसा खाने मिडियाहरू थिएनन्। उनीहरूले ब्ल्याकआउट गर्ने प्रयास गरे, तर ती मेनस्ट्रिम भनिएका सञ्चार माध्यमको कामै समाचार लुकाउने हो। मैले यहाँसँग पहिला पनि भनेको थिएँ, तर सारा नेपालीले आज यहाँहरूको माध्यम मार्फत देखे, हेरे। र फेरि पनि पहिले मैले भनेको थिएँ कि राजाबाट अर्को एउटा घोषणा, यो दिन नारायणहिटी प्रवेश गर्ने हो, अब चाहिँ आइदिनुहोस् भनेर आह्वान हुन्छ। त्यो आह्वान हुँदा यहाँ 1 करोड मान्छेको उपस्थिति हुन्छ। 1 करोड मान्छेको उपस्थिति, 1 करोड हुन्छ एकदम होइन।
1 करोड मान्छेको भनेपछि घरमा कोही नबस्ने भए
काठमाडौँको जनसङ्ख्या हेर्नुहोस् न, होइन, झन्डै झन्डै 0.75 करोड छ। अर्को तपाईँको पोखरा, विराटनगर इत्यादि देशैभरिबाट यहाँ आउँछ, उल्टिन्छ।
उल्टिन्छ।
1 करोड मान्छेको उपस्थिति हुन्छ, कसैले थेग्न सक्दैन। त्यति बेला यिनीहरूको ज्यान जोगाउन गाह्रो हुन्छ। यो हुन्छ नै हुन्छ नेपालमा, हेर्नुहोस्। तर राजाले चाहेको के हो भने आजै पनि छिर्न सकिने थियो। त्यो 25 लाखको सङ्ख्यामा नि उपस्थित नागरिकको सामु सेना प्रहरी यो केही होइन, केही थिएन। तर त्यहाँ एकछिन नारायणहिटी जाने कि भन्ने पनि भयो, होल्लै नै पनि भयो, यहाँलाई पनि थाहा छ होइन, हो।
भयो, हामीले नै नारा लाएको थियौँ,
तर होइन, त्यसो गर्न हुन्न। हामी सबैले भन्यौँ, रोक्यौँ, उत्तेजित नहुन, संयमित हुन आह्वान गऱ्यौँ। राजावादीहरू राष्ट्रवादी र शान्तिवादी हुने भएको हुनाले संयमता र धैर्यपूर्वक, यतिको पार्टीका मान्छे हुन्थ्यो भने त्यहाँ के के हुन्थ्यो,
के के हुन्थ्यो नि।
हो, असंयमित भएर, अधैर्य भएर। तर शान्तिपूर्ण हिसाबमा निर्मल निवाससम्म आइपुगेर अबको यो आह्वानै नहुँदा त यस्तो हुँदो रहेछ, आह्वान भइसकेपछिको कसैले रोक्न सक्दैन।
अल्टिमेटम सहितको पनि आउन सक्छ अरे महाराज, अब पछि फर्किने सम्भावनै छैन अरे कि त्यो खालको एउटा।
होइन, यो त होइन, महाराजले म आउँछु भनेकै होइन नि, जनताले आउनु पर्यो भनेर भनेको हो। महाराजले म आउँछु भनेर भनेको होइन नि, जनताले हामीलाई राजा चाहियो भनेको हो।
हजुर,
यो पटकको यस्तो परिवर्तन नेपालमा हुँदैछ जहाँ कुनै पनि विदेशीको कुनै इन्ट्रेस्टले काम गर्दैन, जहाँ कुनै पनि विदेशीको कुनै हात हुँदैन।
गर्दैन।
परिवर्तनका नाममा
भनेपछि यो अहिले असली जनआन्दोलन महासङ्ग्राम अहिलेको हो यो।
हो महासङ्ग्राम, असली महासङ्ग्राम। यो पटक कुनै विदेशीको कुनै इन्ट्रेस्ट हुनेवाला छैन। यो पटक पहिला पहिला जस्तो सत्ता ढाल्न, के गर्न, विदेशीले साथ दिने, सहयोग गर्ने, यहाँ आएर भाषण ठोक्ने गर्थे नि विदेशीहरू।
चाक्सीबारीमा आएर के के भन्ने।
हो, यो पटक यस्तो कुनै हुनेवाला छैन। साँचो जनताले गरेको परिवर्तन यो नेपालको अब सबैभन्दा अन्तिम परिवर्तनको लडाइँ हो र यसले एउटा इतिहास निर्माण गर्छ। यो पुरा हुनु पनि पर्ने थियो, केही फरक परेन, किनभने हामी क्रमशः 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 सबै ठाउँबाट पाठ सिक्दै सिक्दै त्यो पाठ जनताले पनि सिके, त्यो पाठ राजालाई हिजो गलत सल्लाह दिनेले पनि सिके। के के भएको थियो त्यो पाठ युवाहरूलाई ल्याउनुपर्छ त्यति बेला माघ 19 पछि भनेर भनिएको युवराज राज पारसकै सल्लाह कीर्तिनिधि विष्टहरूदेखि लिएर डाक्टर तुलसी गिरीहरूसम्मले हुन नदिएपछि उहाँ कस्तो वितृष्णामा पुग्नुभयो। हो, यसबाट पाठ सिकिएको छ सबैले। यसो भएको हुनाले हामीले जनतादेखि लिएर त्यो राजपरिषदमा रहेका मान्छेहरूसम्मले सिक्ने अवसर पाएर ती त्यति बेला नोइङली अननोइङली भएका कमी कमजोरीहरूलाई फेरि नयाँ इतिहास निर्माण गर्ने गरिकनको सुधारको पनि एउटा मौका समयले दिएको छ।
यो आन्दोलन राजा फर्काउने दोस्रो पटक 2007 साल र अहिले यहाँले कम्पेरिजन गर्नुभएको छ। यो दुईटा यस्तो आन्दोलन हो जसले जनताले राजालाई फेरि राजगद्दीमा राख्ने काम गरे।
हो
तत्कालीन अवस्थामा राणाहरू शासन गर्दथे, अहिले डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के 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 भन्छ यिनीहरूले, बहुदल होइन।
हो।
यी शासकहरूमा के फरक पाउनुपर्छ? जस्तै राणा शासनले त्यो बेलामा देशलाई बिगारेको थिए कि अहिलेका दलहरूले?
राणा शासनमा जतिको नेपालको प्रधानमन्त्रीले तिम्रो महारानीलाई जति तोपको सलामी दिने हो, मलाई पनि त्यति नै तोपको सलामी दिने हो भने मात्रै तिम्रो देश आउँछु भनेर अडान लिने जङ्गबहादुर राणा हो बेलायतमा उहाँले त्यो शर्त राखेको हो नि त, होइन?
बेलायतलाई।
पढ्नुभयो होला।
हो,
ओके गरेपछि मात्रै जाने,
राणाहरूले त नयाँ मुलुक पनि फिर्ता गरे नि, बाँके बर्दिया, कैलाली, कञ्चनपुर।
नयाँ मुलुक फिर्ता गरे हो। अब यति मात्रै होइन, राणाहरूले युद्ध लड्दा लड्दै पनि राज संस्था जोगाए, जबकि राणाहरूले चाहेका भए राज संस्था सदाका लागि अन्त्य गरेर आफ्नै कुलवंशलाई राजा घोषणा गर्न सक्थे।
होइन, त्यो विद्रोह हुँदाखेरि पनि त त्रिभुवनले सारा परिवार वीरेन्द्र महेन्द्रहरू लिएर इन्डिया निर्वासित भइराख्दाखेरि मामा घरमा बसेको अहिलेकै नै महाराज ज्ञानेन्द्र विक्रम शाह सरकारलाई उमेरमा राजा बनाएका थिए।
हो हो हो, 3.5 वर्षको उमेर हुँदा हो हो गद्दी चाहिँ तपाईँको यसरी खाली राख्नु हुँदैन भनेर मावलाबाट ल्याएर गद्दी नसिन गराए।
त्यति वफादार थिए राजाप्रति उनीहरू।
त्यति बेला 2007 सालको कार्तिक 22 गतेको दिन फेरि मावलाबाट ल्याएर राखे। 23 गते फेरि संयोगवश महारानी कार्तिक 23 गते महारानी कोमलको जन्मदिन हो जस्तो लाग्छ मलाई।
फागुन 7 गते नै हो क्यार।
ए कार्तिक 23 गते रानी ऐश्वर्याको थियो क्या हो कार्तिक 23 गते, त्यस्तो लाग्छ मलाई।
हजुर, हो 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 हो।
त्यस्तो के समय परेछ। मैले त्यो बेलामा 2059 सालको कार्तिक 23 गते नेपाल समाचार पत्रको फर्स्ट पेजमा पुरै कोलम मेरो नाममा एउटा छापिएको छ। त्यो दिनको सम्बन्धमा गोर्खापत्र दैनिकले सम्पादकीय लेखेर राजालाई गाली गरेका थियो। त्यति बेलाको गोर्खापत्रको सम्पादकलाई एउटा इतिहास निर्माण हुन्थ्यो, मरिसके होलान्, तर उनलाई कारवाहीको निर्णय गरेर अहिले पनि साङ्केतिक रूपमा कारवाही गरिएको एउटा रेकर्ड राख्नुपर्छ होला, जसले राजाले त्यति बेला सम्पादकीयमा राणाले भनेको मानेर निमक हराम राजा भनेर सम्पादकीयमा लेखे। त्यो मसँग अहिले पनि सुरक्षित छ। फेरि हेर्नुहोस् है, एउटा चाहिँ त्यो उनीहरूले गर्दाखेरि पनि अरूलाई गर्न लगाए, बनाउन लगाए होइन, तर एउटा चाहिँ संहिता सङ्गति कायम गरेर बसे, जसले जे जे भए पनि शासनमा आफू रह्यो होलान् तर राष्ट्रियता झुक्न दिएनन्, राज संस्थालाई उनीहरूले कहिले पनि बदनाम हुन दिएनन्, सँगै लिएर हिँडे।
सँगै लिएर हिँडे,
यो त राणाहरूभन्दा खराब त अहिलेका छन्। राणामा केही खराबी थिएन, देशभक्त थिए, गुमेको मुलुक फिर्ता गरे होइन, राष्ट्रिय एउटा पहिचान तपाईँको गएर देखेपछि राम्रो कुरा सिकेर आउँथे।
सिकेर आउँथे।
विदेश गएपछि जङ्गबहादुरले बाहिर त लिखित रूपमा कानुन बनाउँदा रहेछन्, नेपालमा जस्तो मैले मुखले जे बोल्यो त्यही कानुन हुँदैन रहेछ भन्ने बुझेर बेलायतबाट फर्केर आएपछि अनि कानुन लेख्न जान्ने मान्छेहरू लिएर आएर मुलुकी ऐन होइन, त्यो त 1910मा सबभन्दा पहिलो त्यसको ड्राफ्ट भयो होइन।
2004।
अनि 1990मा आएर त्यति लामो समय पश्चात होइन, 1903 को कोत पर्व भयो, 90मा आएर मात्रै तपाईँको चाहिँ गिद्धे प्रेसबाट त्यसको 3वटा भाग छापियो। त्यो 3वटा भाग छाप्न 3 वर्ष लागेको थियो। यहाँले मास कम्युनिकेसनमा हामीले पढ्ने पढाउने त्यही थियो। म पनि मास कम्युनिकेसनको पनि गुरु भएको हुनाले होइन, अब उहाँ गएर सिकेर आएपछि कानुन बनाएर लेखेर गर्नु पर्दो रहेछ भने चाहिँ लेख्न थाले। श्रीमती चाहिँ तपाईँको सुलले चाहिँ व्यथाले च्यापेर मरेपछि हस्पिटल त चाहिँदो रहेछ भनेर अनि वीर शमशेरले वीर हस्पिटल बनाए होइन।
उनीहरूले त बनाए नि, नयाँ मुलुक फिर्ता ल्याए।
पहिला नमाने पनि अनि हो।
दलहरूले चाहिँ के के गरे त्यसो भए?
अब यी दलहरू चाहिँ विदेश जान्छन्, यत्रो राणाले चाहिँ लेखेर कानुन बनाउँदो रहेछन् भन्ने बुझ्ने अनि आएर काम गर्ने, यिनले विदेश गएर त्यहाँको विकास, त्यहाँको प्रगति, त्यहाँको तपाईँको प्रणाली हेरेर नेपालमा आएर केही गरेका छन् अहिलेसम्म। विदेश जानुको एउटै उद्देश्य छ, मनोरञ्जन गर्ने, नयाँ नयाँ रक्सी चाख्ने, फर्किने, त्यति छ नेपालका नेताको काम।
अनि देश विरुद्धको सन्धि सम्झौताको लागि, राष्ट्रघातको लागि अर्को फेरि षड्यन्त्र गर्ने।
सन्धि सम्झौतामा हस्ताक्षर गर्ने, कम्बोडियामा लगेर पैसा लगानी गर्ने, अनि मेरो लगानी के कसो भइरहेछ भनेर बेला बेला हेर्न जाने।
भनेपछि तानाशाह भनेको राणा भन्दा पनि यिनीहरू गए गुज्रेको अझ तानाशाह भए।
हजुर, यिनीहरू तानाशाह हुन हुन खोज्थे, तर ती लुते थिए। लुते तानाशाहले जहिल्यै पनि भुत्ते राष्ट्रवादी चरित्र देखाउँछ। यस्तो भुत्ते राष्ट्रवादी जो साँच्चै राष्ट्रवादी हुन्छ नि, उसले राजगद्दी छोडेर पनि देश जोगिन्छ भने जनता बाँच्छन् भने छोडिदिन्छु भन्छ
जस्तै राजा ज्ञानेन्द्र
हो। तर मर्न जाँदै थिए केपी ओली वीर हस्पिटलमा तपाईँको एनेस्थेसिया दिन, होइन, त्यो त मर्नै गएको हो नि त। हस्पिटलमा अपरेसन गर्नका लागि एनेस्थेसिया लिन जानु भनेको त मर्न पनि सक्छु भन्ने हो नि त।
हो,
त्यति बेला पनि कुर्सी नछोडिकन कार्यवाहक पनि नदिकन जाने त्यस्तो इतिहासको सबभन्दा लोभी मान्छे को अगाडि
त्यो त अहिले जहाँ गयो त्यहाँ केपी चोर देश चोरको जुन नारा लागिरहेछ, मैले अघि नै फेरि पनि दोहोऱ्याएँ, श्रीमतीको अगाडि श्रीमान जहिले पनि इज्जतमा बस्न चाहन्छ।
हो।
त्यो कस्तो दर्दनाक स्थिति होला।
तर मलाई एकदमै एकदमै माया लाग्यो उहाँको श्रीमतीलाई हेर्दाखेरि होइन। उहाँको त केही दोष छैन, उहाँले चाहिँ मेरो श्रीमानको छवि के रहेछ भनेर यति बेला आएर यो उमेरमा असल छवि के रहेछ भनेर उहाँकै अगाडि चाहिँ नभनिदिएको भए सम्मान छ नि त एकजना होइन, हाम्रो आमाको उमेरको हुनुहुन्छ, उहाँको श्रीमान राम्रै छ हो नि, उहाँको श्रीमान हो
उमेरको हो। कस्तो अँध्यारो अनुहार थियो, एकअर्कालाई हेरेर त्यो कस्तो दर्दनाक अवस्था होला स्वागत सर।
नि, उहाँको श्रीमान राम्रै हो भन्ने भ्रम पालेरै उहाँ बसिरहन पाउनु भएको भए राम्रो हुन्थ्यो।
त्यहाँ पनि घरमै पनि न्याय गरेनन् केपी ओलीले।
घरमा पनि तपाईँको जसले देशलाई माया गर्दैन उसले त कसैलाई गर्दैन नि, अन्याय नै गर्ने हुन्छ नि। जसले देशलाई न्याय गर्दैन, विदेशीसँग नेपालको सार्वभौमिकता बेचेर एमसिसी गर्ने त्यस्तो मान्छे त जहिल्यै पनि गलत हो कि। उहाँले उहाँको श्रीमतीलाई गरेको प्रेम पनि झुठो हो, किनभने यहाँको उहाँले एउटा होइन नेवार चेलीको ससुरालीको दाना पानी खान मात्रै न बेगरायो, प्रेम छैन उहाँको श्रीमतीप्रति, त्यो झुठा प्रेम हो। किनकि देशलाई प्रेम नगर्नेले श्रीमतीलाई पनि झुठो प्रेम गर्छ, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई पनि झुठो प्रेम गर्छ।
जस्तै आजको यो जन महासागर होइन त, जन महासागर, यसबाट सचेलान् नेताहरू,
ढुक्क हुनुहोस्। हो, महासागर हो, सागर मात्रै हो, कहाँ सच्चिने
झुक्लान्, पाउ पर्लान् राजाको।
हो, त्यो चाहिँ हो। सच्चिने त अब कति दिन बाँच्नु छ र सच्चिने? तर पनि भोलिपल्ट म मर्दैछु, मलाई मृत्युदण्ड दिँदैछ भन्ने जानकारी हुँदाहुँदै पनि यो पिकासोको हो कि जस्तो लाग्छ, मैले बिर्सेँ, माफी चाहन्छु। तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि म सङ्गीत सिक्न चाहन्छु भनेर भन्नुभएको। तिमी तुरन्त मर्दैछौ, सङ्गीत किन? म एक मिनट बाँचेँ भने पनि त्यसलाई सही ढङ्गले सदुपयोग गर्न चाहन्छु भनेर भनेको कुरा होइन। जुलियस फ्युचिकको तपाईँको चाहिँ बिफोर ह्याङ्गिङ भन्ने पुस्तक छ, झुन्ड्याउँदा झुन्ड्याउँदै मृत्यु अगाडि छ भन्ने जान्दा जान्दै पनि केही असल काम गर भन्ने भावनाले उहाँले लेख्नु भएको। यसैले मृत्युपूर्व केही समय भए पनि उहाँहरूले यो यो कुरा गलत रहेछ राष्ट्रका लागि, होइन, पैसा मात्रै खान विदेशीसँग एमसिसी जस्तो गर्ने कुरा, नागरिकलाई चाहिँ तपाईँको सुख सुविधा दिन्छु भनेर विदेशबाट ल्याएको ऋण अनुदान सबै हसुर्ने कुरा यो गलत रहेछ, भविष्यमा अरूले चाहिँ यसो नगर्नु भनेर भनिदिनु भयो भने त्यही उहाँहरूको लागि सुध्रिने कुरा हुन्छ। किनकि हरेक मान्छे पृथ्वीमा आएपछि
जनताले माफ गर्लान् त बाहिरै बस्यो भने।
उहाँहरूलाई यही त डर छ। तपाईँ र म पुतली सडकमा यतिकै हिँड्न सक्छौँ, उहाँहरू त सक्नुहुन्न। अपराध गरेका छन् त, बुवा आमाको क्रिया गर्दै बसेका मान्छे अनि भात खाँदै गरेका मान्छे काटेर मारेका छन्।
कति अप्ठ्यारो है यिनीहरूलाई। अब
बुवा आमाको क्रिया गर्दै बसेका मान्छेको मुखमा
1 करोड जनता बेचेका छन् विदेशमा नेपालीलाई।
मासु कोच्याइदिएका छन् अनि नागरिक सिधै बेचेका छन्। र यति हुँदाहुँदै पनि राजाको शासन भनेको चाहिँ यिनीहरूले यतिका मान्छे मारे जस्तो, यिनीहरूको भ्रष्टाचारले गर्दा गर्भवती महिलाहरूले आत्महत्या गर्नु परे जस्तो चाहिँ हुँदैन। र उनीहरूलाई राजाले राम्रैसँग अब पश्चाताप गर भनेर समय दिने पक्का हुन्छ। र सबै दलमा देशभक्तहरू हुनुहुन्छ, कार्यकर्ताहरू, सबै देशमा सबै देशका पार्टीहरूमा राष्ट्रवादी कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई हाम्रा नेताले राम्रै गर्लान् भन्ने विश्वासै थियो, त्यसमा केही अपराध छैन। तर अब त बिउजिनु भयो होला। यसो भएको हुनाले सही बाटोमा सबै लागौँ, राजालाई साथ समर्थन सहयोग शुभकामना दिउँ। किनकि यिनले पो देश बेचे त, तपाईँ कार्यकर्ताहरूले त बेच्नु भएको छैन, विश्वास गर्नुभएको थियो तपाईँको हाम्रो सबैको। यसकारण भलो हुनेछ कि अब यसपछि तुरुन्तै देशैभरि विदेशमा समेत बेचेर देश धनी हुने गाँजा खेती सुरु हुन्छ। विदेशीहरूका लागि मात्रै बनाइदिएको, विदेशबाट नेपाल आउँदा नेपालीले ल्याउने, सानो घरमा काम गर्ने चाहिँ होइन दिदीबहिनीहरूलाई ढुङ्ग्री बुलाकी अलिकति नथाका लागि ल्याइदिएको सुन पक्राउ गर्ने अनि क्विन्टलका क्विन्टल छोडिदिने, बालुवाटारको जमिन खाने खुरुखुरु न्यायाधीश हुने, फिर्ता गरेँ भनेर तपाईँको एक आना मात्रै फिर्ता गर्ने, अरू त्यही आएर गृह तपाईँको अर्थमन्त्री हुने, यस्तो स्थिति जुन छ यसबाट मुक्ति पाउन, जनतालाई नै धनी देशलाई धनी बनाउन जतिसुकै सुन लिएर आए पनि एयरपोर्टमा मन्त्रीले नै उनीहरूलाई सुन लिएर आउनेलाई स्वागत गर्ने, स्विजरल्यान्डमा त्यस्तै गर्छ, हामी स्विजरल्यान्ड जस्तो हुनु पऱ्यो नि त। यी लगायतका धेरै तपाईँको चाहिँ यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो गर्ने र नेपालीलाई खुसी तपाईँको सुखी बनाउने बकाइदा हामीसँग प्लान छ। सबै युवालाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास प्राप्त हुन्छ। उत्पादनमा जोडिनुपर्छ। देशभरिको खाली जमिनमा 2 घन्टा काम गरेपछि अघिल्लो वर्ष इन्डियाबाट आएको 67 अर्बको चामल आउने वर्षै रोकिन्छ। यो त काम नगरेर पो त यिनीहरू सबै लुटेर खाएकोले हो। किनकि अब भन्ने मन्त्रीहरू इत्यादि यो सबै जे जे हुन्छ
राइट म्यान राइट प्लेस हुन्छ।
यिनीहरूले मासिक तलब नलिकन काम गर्नुपर्छ। हामीले ओभर टाइम काम गरेनौँ भने नेपाल बन्दैन। तलब नलिई काम गर्नुपर्छ सांसद मन्त्री सबैले।
भने त जो कार्यकर्ताहरू थिए तपाईँहरू गलत हुनुहुन्न, नेताहरू गलत भए, कार्यकर्ताको केही दोष छैन।
हो हो, कार्यकर्ताहरू केही दोष छैन,
त्यसकारण राजा जनता मिलेर राइट म्यान राइट प्लेसलाई कार्यकारीमा जुनसुकै क्षेत्रको होस् राखेर देश निर्माण गरौँ, देश विकास गरौँ।
अब देश बनाउनुपर्छ। हो हो, त्यति गर्नु हो, सम्भव छ।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।